नेपाली ब्रो भन्थे, मेरो हातबाट कसैको ज्यान नजाओस्, तर आफ्नै श्रीमतीको हत्या गरे। आज हामी एउटा दुखद घटना लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। नेपाली ब्रो भन्थे, मेरो हातबाट कसैको ज्यान नजाओस्, तर आफ्नै श्रीमतीको हत्या गरे। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। नेपाली सेनाको सुबेदार दर्जामा कार्यरत ईश्वरी भुजेल शुक्रबार राति आफ्नो ड्युटी सकेर घर फर्किँदै थिइन्। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ स्थित प्युटारमा उनी दुई भाइ छोरासँग बस्थिन्। नेपाली ब्रो भनेर परिचित कुमार थापा उनका श्रीमान हुन्, तर दुईबीच केही समय यता सम्बन्ध कटुतापूर्ण थियो। ईश्वरी कार्यालयबाट स्कुटरमा घर पुग्नै मात्र के लागेकी थिइन्, बाटो ढुकेर बसेका कुमारले उनलाई अकस्मात झम्टिए। ईश्वरीमाथि उनले मध्यराति 10:10 मा इँटा, ढुङ्गा र धारिले हतियार प्रहार गरेको पाइएको प्रहरीले जनाएको छ। घटना थाहा पाएपछि छिमेकी र आफन्तले ईश्वरीलाई त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा लगेका थिए। चिकित्सकले त्यही उनलाई मृत घोषणा गरेका थिए। शव शिक्षण अस्पतालमा पोस्टमार्टम गरिँदैछ। घरायसी विवाद बढ्दै जाँदा उनको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी पवन भट्टराईले बताएका छन्। उनले भने, दुईजनाको बीचमा अत्यन्तै सम्बन्ध बिग्रिएको देखिन्छ। प्रहरीका अनुसार ईश्वरीले कुमार विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्। प्रहरी वृत्त बालाजुमा दर्ता भएको सो जाहेरीमाथि अनुसन्धान गरेर सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा अभियोग दायर गरेको थियो। सो मुद्दा अदालतमा चलिरहेको नै छ। वैवाहिक बलात्कार मुद्दा चलिरहँदा उनीहरूको बीचको विवाद झन बढेको थियो। सोही कारण प्रहरी वृत्त बालाजुमा घरेलु हिंसाको निवेदन आउने र छलफल हुने प्रक्रिया जारी थियो। 2082 भदौ 23मा जेनजी आन्दोलन हुनु अघि पनि प्रहरीले दुवैजनालाई राखेर शान्ति सुरक्षा सम्बन्धी कसुरमा छलफल गरेको थियो। प्रहरी वृत्त बालाजुका एकजना अधिकृतका अनुसार शान्ति सुरक्षाको निवेदनमा छलफल भएर मिलापत्र पनि भएको थियो। ती अधिकृत भन्छन्, जेनजी आन्दोलन अघि उहाँहरूको बीचमा हाम्रो कार्यालयमा बसेर छलफल र मिलापत्र पनि भएको देखिन्छ। एसपी पवन भट्टराई पनि घरेलु हिंसामा पटक पटक निवेदन आउने र मिलापत्र हुने गरेको देखिएको बताउँछन्। उनी भन्छन्, सो श्रृङ्खला बढ्दै जाँदा सम्बन्ध निकै जीर्ण अवस्थामा पुगेको देखिन्छ। तनावपूर्ण स्थितिका बीच कुस्तीबाज समेत रहेका कुमारले सामाजिक सञ्जालमा आफ्नो हातबाट कसैको ज्यान नजाओस् भनेर उनले आफूले तयार पारेको फेसबुकमा पोस्ट गरेको भिडियोमा भनेका छन्, मान्छेको जीवन र मृत्यु भगवानले दिएर पठाएको हुने रहेछ, मेरो हातबाट कसैको ज्यान नजाओस्। जुन भिडियो उनले पत्नीको हत्या गर्नुभन्दा केही समय अगाडि मात्रै फेसबुकमा पोस्ट गरेको देखिन्छ। उक्त भिडियोमा उनले हत्याको प्रसङ्ग आफूले सुनेको भन्दै उनले यस्तो सुन्दा आफूलाई निन्द्रा नलाग्ने गरेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा थापाले भनेका छन्, सम्बन्ध विचार नमिले छुटेर बसौँ, तर उनै कुमार पत्नीको हत्याको आरोपमा अहिले प्रहरी वृत्त बालाजुको हिरासतमा रहेका छन्। हामीले यस प्रसङ्गलाई विभिन्न समाचारबाट लिएका हौँ।